यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ भने घरको पिलरको डन्डीलाई चाहिँ कुन ठाउँमा ल्यापिङ गर्नुपर्छ त, आज हामी त्यो भिडियो ल्याएर उपस्थित भएका छौँ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा सानो सेक्सन बनाएका छौँ। यो चाहिँ एक तलाको सेक्सन हो र यसमा हामीले विशेष गरी चाहिँ यो पिलरमा जुन यो पिलर छ, पिलरमा डन्डी यदि तपाईँले ल्यापिङ गर्नु पर्यो अथवा डन्डी गाँस्नु पर्यो भने कुन ठाउँमा चाहिँ कुन जोनमा चाहिँ हामीले डन्डी गाँस्न सक्छौँ भन्ने कुरा आज हामी गर्दैछौँ। अब देख्न सक्नुहुन्छ, अब नर्मल्ली यो भनेको भुइँ तला भनौँ र यो भनेको चाहिँ माथिल्लो तला, यो भुइँभन्दा माथिल्लो तला भनौँ। यदि यो दुईटा बिचको हाइट चाहिँ तपाईँको एच छ भने तपाईँले सर्वप्रथम त कुन ठाउँमा डन्डी चाहिँ ल्यापिङ गर्ने भनेर बुझ्नको लागि यो टोटल हाइट हाम्रो एच छ भने माथितिरबाट भन्नाले फ्लोरको टपतिरबाट तपाईँले H/4 distance चाहिँ छोड्नुपर्छ। भन्न खोजेको जुन यो रातो H/4 Zone देख्नुभएको छ त्यो ठाउँमा हामीले कहिले पनि पिलरको डन्डीलाई ल्यापिङ गर्नु हुँदैन। अर्को कुरा भुइँतिरबाट पनि यति नै H/4 distance छोड्नुपर्ने हुन्छ र यो ठाउँमा पनि हामीले पिलरको डन्डीलाई कहिले पनि ल्यापिङ गर्नु हुँदैन। अब ल्यापिङ गर्न एकदमै उपयुक्त ठाउँ भनेको जुन यो दुईटा जोन छोडेर बिचको यो H/2 भाग बाँकी रहन्छ त्यो ठाउँमा मात्र हामीहरूले ल्यापिङ गर्न सक्छौँ। यहाँनिर देख्नुभएको हुन्छ, यहाँनिर तपाईँले देख्नुभएको छ जोन फर ल्यापिङ भनेर यो H/2 distance, यो जुन हरियो डिस्टेन्स छ यो डिस्टेन्समा मात्र हामीले ल्यापिङ गर्न सक्छौँ। अब एउटा सानो उदाहरणबाट बुझौँ यो ल्यापिङ जोनलाई। अब नर्मली हाम्रो हाइट अहिले मैले 10 फिट लिएको छु। अब यो एउटा फ्लोर हाइट चाहिँ हाम्रो यदि 10 फिट छ भने यो 10 बाई 4 भाग, 10 बाई 4 भनेको 2.5 फिट हुन्छ। त्यसैले माथिबाट तपाईँले 2.5 फिट डिस्टेन्स छोड्नु पर्यो र तलबाट पनि तपाईँले 2.5 फिट डिस्टेन्स छोड्नु पर्यो। अब यो दुईटालाई जोड्दाखेरि 5 फिट रहन्छ र यो दुईटा जोनलाई छोड्ने यो रातो भाग लगाएको 2.5 फिट 2.5 फिट छोडिसकेपछि बिचमा बाँकी रहन्छ यो 5 फिट। यो 5 फिट डिस्टेन्समा मात्र, यो 5 फिटको भागमा मात्र हामीले डन्डीहरूलाई ल्यापिङ गर्नुपर्छ। यो रह्यो उदाहरण र कुन जोनमा ल्यापिङ गर्ने भन्ने चाहिँ यसरी बुझ्छौँ। अब ल्यापिङ लेन्थ चाहिँ कति त भनेर बुझ्नको लागि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ल, अब डन्डीहरूलाई चाहिँ ल्यापिङ लेन्थ चाहिँ कति हुन्छ भनेर भन्दाखेरि अब तपाईँले डन्डीहरूलाई ल्यापिङ गरेको हेर्नुहुन्छ भने यहाँ तलतिरबाट एउटा सिधा सिधा बार गएको हुन्छ, त्यसलाई अहिले बटम बार भनौँ र माथिबाट यसरी क्र्याङ्क गरेर यो माथिको डन्डी र तलको डन्डीको सेन्टर चाहिँ एकदमै कोइन्साइड हुने गरी हामीले डन्डीलाई क्र्याङ्क गर्नुपर्छ। र यो माथि क्र्याङ्क गरिएको यो जुन बङ्गाइएको डन्डी हुन्छ यसलाई चाहिँ हामीले जगल बार भनेर भन्छौँ र जगल बारलाई माथिबाट ल्याउने, तलबाट बटम बार हुन्छ र यसरी हामीले चाहिँ अलिकति बङ्गाएर यो डन्डीलाई हामीले यसरी ल्यापिङ गर्छौँ। अब यो ल्यापिङ लेन्थ चाहिँ कतिसम्म चाहिँ ल्यापिङ गर्ने भनेर भन्दाखेरि यसको फर्मुला भनेको 47D to 60D, जहाँ चाहिँ डी भनेको चाहिँ प्रयोग भएको डन्डीको डायमिटर हो। त्यति लेन्थ चाहिँ हामीले ल्यापिङ गर्नुपर्ने हुन्छ। अब फेरि यसलाई नि उदाहरणबाट बुझौँ। अहिले प्राय अब 16 mm को डन्डी प्रयोग भएको छ भनेर हामीले लियौँ भने यसलाई चाहिँ एभरेजमा हामीले नर्मल्ली डिजाइन गर्दाखेरि चाहिँ 50D भनेर लिइराखेको हुन्छौँ र 50 इन्टु 16 गर्दाखेरि 800 mm हुन्छ र 800 mm भनेको 2.5 फिट भन्नाले यो डन्डीलाई चाहिँ टोटल लेन्थ, यो जुन हाम्रो यो ल्यापिङ गरेको यो लेन्थ हुन्छ यो भनेको चाहिँ 2.5 फिटसम्म ल्यापिङ गर्नुपर्ने हुन्छ। यसरी सम्पूर्ण मापदण्डहरू फलो गरेर तपाईँले यदि घर निर्माण गर्दै हुनुहुन्छ भने तपाईँको घर चाहिँ एकदमै निकै निकै बलियो बन्छ र यो सम्पूर्ण जानकारी भनेको एउटा इन्जिनियरलाई हुन्छ। त्यसैले तपाईँको घर बनाउँदाखेरि चाहिँ प्राविधिकहरू कतिको संलग्न थिए र स्ट्रक्चरल एनालाइसिस भएको थियो कि थिएन र यी यस्ता कुराहरू फलो भएको थियो कि थिएन कमेन्ट सेक्सनमा।